यो काम भएन भन्ने आइदियो भने त्यो मेरो लागि दबाबको विषय हो।
यसमा विकास
सरकारले आफ्नो काम गरिरहेको छ, कामको रिजल्ट।
हामी।
आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आज असार 3 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, आजको मौसमबारे विशेष अपडेट, आज दिनभर कहाँ के भए त यसबारेमा विशेष जानकारी दिनेछौँ। यस पासपोर्ट ठेक्का प्रकरण थप दुईजना अख्तियारको पन्जामा सभामुखको आचरणबारे उठेको विषयमा संसदमा ध्यान आकर्षण। सभामुख देवराज सभामुख डीपी अर्यालमाथि प्रतिपक्षी दलहरूले लगाए यस्ता गम्भीर आरोप। सम्पत्ति शुद्धिकरण विभागलाई देउबा दम्पतिको पत्र, साउन 28 गतेभित्र नेपाल आउँछौँ, हामीलाई पक्राउ पूर्जी जारी नगरियोस्। संसदमा सुकुम्बासीका समस्या होल्डिङ सेन्टरमा उचित व्यवहार नभएको भन्दै सरकारको ध्यान आकर्षण गराए हर्क साम्पाङले। काङ्ग्रेस सचेतकको माग, चिया निर्यातको अवरोध हटाउन सरकारले पहल गर्छ कि गर्दैन, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। सत्ता पक्ष र प्रतिपक्ष बीच आज पनि संसद बैठकमा घोचपेच। आजको समाचारमा बालेन र रवि बीचको राजनीतिक टकराव, महाधिवेशनमा हुनेछ महासंग्राम, जसले गर्दा बालेन र रवि बीच बोलचाल बन्द भएको आभास। रवि बालेन स्वर्णिम वाग्लेको क्षेत्रमा बजेटको खोलो बगाउँदै कर्णालीमा भने सुक्खा सुक्खा, आखिर किन यसरी कर्णालीलाई हेप्दैछ बालेन सरकार, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। लिपुलेक विवादमा पन्छ्यो चीन, भन्यो नेपाल भारतको आपसी विवादमा हामी पर्न चाहन्नौ। नेकपा एमाले पुनर्गठन, ओलीलाई हटाएर विद्यादेवी भण्डारीलाई नेतृत्व सुम्पिन विष्णु पौडेल र शङ्कर पोखरेल तयार। सम्पत्ति शुद्धिकरण र विशेष अदालतका देउबा दम्पतिले पत्र पठाएसँगै अन्तत उनी नेपाल आउने तयारी। आफ्नो आचरणमाथि प्रश्न उठाइएपछि सभामुख देवराज घिमिरेले भने मेरो ध्यान आकर्षण भएको छ। जीवी राईलाई नेपाल ल्याउने गरी बालेन सरकारले किन चाल्न सकेन कदम? जीवी राई भारतमा रहेको खुलासा। औद्योगिक क्षेत्रका उद्योगले बकुता नतिरेपछि धमाधम काटिँदैछ बिजुली र पानीको लाइन। पार्टी खोल्नु अघि दुर्गा प्रसाई र धवल शमशेर राणाले बनाए 24वटा समिति। पूर्वाधारदेखि एआईसम्म बजेटको प्रभावकारितामाथि सांसद खुसबु ओलीले उठाइन् गम्भीर प्रश्न। स्वर्णिम वाग्लेको काण्डै काण्ड, के हुन् त करका दर हेरफेर गरेको विषय आजको समाचारमा, यसबारेमा पनि विशेष अपडेट। पासपोर्टमै अझै झ्वाम्म, महानिर्देशक पक्राउ पर्दा शङ्काको सुई कता कता। प्रदेश अधिवेशनमा सांसदहरू पराजित, केन्द्रमा के होला बालेन र रवि बीचको महाधिवेशनमा ठूलो टकरावको संकेत। र रासपा सांसदले भने बजेटले मुलुकका विद्यमान गम्भीर समस्या समाधान गर्न सक्दैन। भारतीय एसएसबीको ज्यादती रोक्न सीमामा प्रहरीदेखि सेना खटाउँदै। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बजेट केवल सरकारको वार्षिक आय व्ययको विवरण होइन, यो राज्यले कसैलाई प्राथमिकता दिन्छ, कसलाई अवसर दिन्छ र विकासको लाभ कसरी वितरण गर्न खोज्छ भन्ने राजनीतिक दस्तावेज पनि हो। त्यसैले आर्थिक वर्ष 2083-84 को बजेटलाई केवल राजस्व, खर्च, बजेट विनियोजन र घाटाको दृष्टिकोणबाट मात्र होइन, राजनीतिक अर्थशास्त्रको दृष्टिकोणबाट पनि हेर्न आवश्यक छ। यस वर्षको बजेट सार्वजनिक भइसके एउटा महत्त्वपूर्ण बहस सुरु भएको छ। समर्थकहरूले यसलाई आर्थिक सुधार, निजी क्षेत्रको प्रवर्धन र उत्पादनमुखी अर्थतन्त्र निर्माणको सुरुवात भनेका छन्। आलोचकहरूले भने यो बजेटले विपन्न गरिब नागरिकभन्दा मध्यम वर्ग र व्यवसायी समुदायलाई बढी प्राथमिकता दिएको तर्क गर्ने गरेका छन्। वास्तवमा यो बजेट कसका लागि हो? गरिबका लागि, मध्यम वर्गका लागि कि लगानीकर्ता र उद्यमीका लागि? यस प्रश्नको उत्तर खोज्न नेपालको गरिबी र राजनीति बीचको सम्बन्ध बुझ्न आवश्यक छ। यो लेखमा गरिबीको रेखाभन्दा माथि आउनका लागि सर्वप्रथम गरिबी निवारणका प्रयास सफल भएमा मात्रै मध्यम वर्गमा जनता उक्लिन सक्दछन् भन्ने विषयलाई थप प्रष्ट पार्नुपर्ने उद्देश्य रहेको छ। नेपालमा गरिब को हुन् भन्ने बुझ्न जरुरी छ। नेपालको सन्दर्भमा गरिबलाई मुख्य दुई तरिकाले परिभाषित गरिन्छ। आम्दानी आधारित गरिब, आम्दानी वा उपभोगको न्यूनतम स्तरभन्दा तल जीवनयापन गर्नेलाई गरिब मानिन्छ। नेपालमा राष्ट्रिय तथ्याङ्क कार्यालयले गरिब रेखा निर्धारण गरी खाद्य तथा गैर खाद्य आधारभूत आवश्यकताहरू पूरा गर्न आवश्यक न्यूनतम खर्चको आधारमा गरिब मापन गर्दछ। आफ्नो तथा परिवारको न्यूनतम खाद्य, स्वास्थ्य, शिक्षा, आवास र अन्य आधारभूत आवश्यकताहरूलाई पूरा गर्न आवश्यक आय वा उपभोग खर्च नभएको व्यक्ति वा परिवारलाई आम्दानी आधारित गरिब मान्ने गरिन्छ। अर्को हो बहुआयामिक गरिब। यो अवधारणाले शिक्षा, स्वास्थ्य र जीवनस्तरका विभिन्न सूचकहरूलाई समेट्ने गर्छ। नेपाली राष्ट्रिय योजना आयोग, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम र अक्सफोर्डले बहुआयामिक पद्धति प्रयोग गर्दै गरिबी मापन गर्दछ। यसमा मुख्यतः शिक्षा, स्वास्थ्य र सम्मानजनक जीवन स्तरका आधारभूत अवसर तथा सेवाहरूबाट वञ्चित व्यक्ति वा परिवारलाई बहुआयामिक रूपमा गरिब मानिन्छ। नेपालको पछिल्लो बहुआयामिक गरिब विश्लेषण अनुसार करिब 18% जनसङ्ख्या बहुआयामिक गरिबमा रहेको देखिएको छ। यद्यपि प्रदेश, जातीय समूह र भौगोलिक क्षेत्र अनुसार यो ठुलो भिन्नता भने रहेको छ। तर यसपालिको सरकारले भने गरिबका लागि नभएर धनीका लागि मात्रै बजेट ल्याएको भन्ने आरोप लागेको छ। गरिबलाई झन गरिब र निमुठेर मार्ने तरिकाले गरिबलाई जुन उपेक्षा गरेर बजेट आएको छ, त्यसले भने गरिबलाई झन गरिब बनाउने योजना ल्याएको बुझिएको छ। यतिखेर हरेक चिजमा कर लगाएर एउटा साग बेचेर, एउटा सपना बुनेर आफ्नो बच्चा बच्चीलाई बोर्डिङ स्कुल पढाएका अभिभावकको सरकारले 3% भ्याट हानेर ढाड सेकिदिएको छ। उता भने बिजुलीमा समेत त्यस्तै 3% भ्याट हानेर ढाड सेकेको छ। एउटा सर्वसाधारणको लागि सरकारले ल्याएको बजेटले भने निकै ठुलो तनाव सिर्जना गरिदिएको छ। महँगीले सीमा नागेको छ र पेट्रोलियम पदार्थको मूल्य वृद्धिले आकाशिएको छ। दैनिक गुजारा गरेर खानेहरूको लागि यो आर्थिक बजेटले भने अब गरिबको सीमा रेखाबाट माथि उठ्न नसक्ने गरी पछारिदिने भएको छ। त्यसको आलोचना तीव्र भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीले नेतृत्वबाट हटाउने रणनीतिमा केही शीर्ष नेताहरू सक्रिय भएका छन्। उनीहरूले वडा तहदेखि केन्द्रसम्मका सबै कमिटी विघटन गरी आयोजक समिति गठन गर्ने र त्यसको नेतृत्व पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई दिने प्रस्तावमा छलफल चलाइराखेका छन्। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव योगेश कुमार भट्टराई लगायत नेताहरू पार्टी पुनर्गठनको पक्षमा देखिएका छन्। प्रदेश स्तरबाट समेत ओलीले नेतृत्व छोड्नुपर्ने सुझाव आउन थालेपछि पुनर्गठनको बहस तीव्र बनेको छ। पार्टीको 15औं सदस्यीय कार्यदलले देशभरबाट सुझाव सङ्कलन गरिराखेको छ। कार्यदलको प्रतिवेदनपछि केन्द्रीय समितिमा पुनर्गठनको प्रस्ताव पेश हुने र आवश्यक परे विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्ने तयारी रहेको नेताहरूको दावी छ। यता ओलीले भने आफू निर्वाचित नेतृत्व भएकाले पद नछोड्ने अडान दोहोऱ्याएका छन्। नेकपा एमालेभित्र नेतृत्व परिवर्तन र पुस्तान्तरणको बहस आगामी दिनमा अझ तीव्र हुने सङ्केत देखिएको छ। कुनै पनि हालतमा ओलीले अब बोकेर हिँड्न नसक्ने पक्षमा शङ्कर पोखरेल र विष्णु पौडेल पुगेका छन् भने अब विद्यादेवी भण्डारीलाई नै नेकपा एमालेको नेतृत्व सुम्पिने गर्ने तयारी थालिएको बुझिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री समेत रहेकी डा आरजु राणा देउवाले नेपाल फर्किएर आफूहरू विरुद्ध चलिरहेको सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानलाई सहयोग गर्न तयार रहेको भन्दै पक्राउ पुर्जी जारी नगर्न अनुरोध गरेका छन्। दुवैजनाले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र विशेष अदालतलाई संयुक्त पत्र पठाएर 2 महिनाभित्र नेपाल फर्किन तयार रहेको भन्दै नेपाल आउन कठिन हुने अवस्था नबनाइदिन आग्रह गरेका छन्। दुवैजनाले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशकलाई सम्बोधन गरेर लेखेको पत्रमा भनिएको छ, हामी सदा सहायतापूर्ण अनुसन्धानमा सहयोग गर्न तत्पर रहँदा रहँदै हामीलाई देश छोडी भागेको, अनुसन्धानमा उपस्थित नभएको भन्ने जस्ता भाष्य सिर्जना गरी हाम्रो विरुद्ध पक्राउ पुर्जी जारी गर्ने र नेपाल प्रवेश गर्न नै कठिनाई हुने गरी अवस्था नबनाइयोस् भनी अनुरोध गरेका छौँ। पत्रमा असार 28 गतेको मिति उल्लेख छ, तर पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग सम्बन्ध स्रोतले इमेलबाट प्राप्त पत्र आधिकारिक रहेको पुष्टि गर्दै देउबा दम्पतिले नै त्रुटिवश एक महिनापछिको मिति उल्लेख गरेको बताएको छ। पत्रको पदार्थप्रति विशेष अदालतमा समेत पुगेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउबा दम्पतिमाथि पक्राउ पुर्जी जारी गर्न वा मुद्दा चलाउनु पर्नेमा विशेष अदालत पुग्नु पर्दछ। देउबा दम्पतिले आफूहरूको सम्भावित मुद्दा हेर्ने अदालतमा समेत पत्रको पदार्थ पठाएका छन्। जेनजी आन्दोलनको भोलिपल्ट अर्थात् 24 भदौमा उनीहरूमाथि बुढानीलकण्ठ स्थित घरमै साङ्घातिक रूपमा आक्रमण भएको थियो। त्यसपछि करिब 6 महिना नेपालमा रहेका उनीहरू 21 फागुनको निर्वाचन अघि उपचारका लागि भन्दै सिङ्गापुर उडेका थिए। त्यसयता उनीहरू नेपाल फर्किएका छैनन्। देउबा दम्पतिले पत्रमा आफूहरू उपचारका क्रममा रहेका बेला कसैले अख्तियार र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी दिएको जिकिर गरेका छन्। तर अख्तियारबाट थप कुनै पनि छानबिन नभएको भन्दै उनीहरूले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भने आफूहरूको भग्नासेप युक्त घरमा मुचुल्का गरेको जनाएका छन्। आफूहरूले नियमित रूपमा सम्पत्ति विवरण बुझाएको र सम्पत्तिबारे छानबिन गर्नुपर्नेमा अख्तियारले अनुसन्धान गर्न सक्ने भन्दै उनीहरूले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुसन्धान अगाडि बढाएकोमा प्रश्न उठाएका छन्। जेनजी आन्दोलन लगत्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उपमहानिर्देशक निर्मल ढकालको नेतृत्वमा टोली गठन गरेको र उक्त टोलीले देउबा निवासबाट नगद र बहुमूल्य गरगहनाको अवशेष नगरेको भनी निवेदन दिएको भन्दै देउबा परिवारले त्यसपछिको अनुसन्धानमा प्रश्न उठाएका हुन्। नगद र बहुमूल्य जलेर नष्ट भएको भन्ने हल्ला विभागले गरेको अनुसन्धानले गलत प्रमाणित भएको भन्दै देउबा दम्पतिले विभागमा पत्र मार्फत भनेका छन्। छानबिनबाट सो तथ्य गलत प्रमाणित भइरहेको अवस्थामा थप अनुसन्धान अनवरत राखे पनि म र मेरो पत्नीलाई पक्राउनै गर्ने गरी छानबिन गर्नुपर्ने कुनै पनि अवस्था थिएन। नगद र बहुमूल्य जलेर नष्ट भएको भन्ने हल्ला विभागले गरेको अनुसन्धानले गलत प्रमाणित भएको भन्दै देउबा दम्पतिले विभाग मार्फत पत्र मार्फत भनेका छन्। छानबिनबाट सो तथ्य गलत प्रमाणित भइरहेको अवस्थामा थप अनुसन्धान अनवरत राखे पनि म र मेरी पत्नीलाई पक्राउने गर्ने गरी छानबिन गर्नुपर्ने कुनै अवस्था थिएन। आफूहरूको पक्राउ पूर्जी विरुद्ध देउबा सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतले अध्यादेश मार्फत अदालतको क्षेत्र अधिकार फेरिएर विशेष अदालतमा पुगेको अवस्थामा जिल्ला अदालतबाट जारी भएको पक्राउ पूर्जीका आधारमा पक्राउको प्रयास गर्नु उचित नहुने भन्दै पक्राउ पूर्जी नै खारेज गरिदिएको थियो। आफूहरू महिनौसम्म नेपाल बस्दा अनुसन्धान नहुने तर विदेश जान साथ अनुसन्धान अगाडि बढेर पक्राउ पूर्जी जारी भएको भन्दै उनीहरूले आफूहरू लामो समय सार्वजनिक जीवनमा रहेकाले कानुन सम्मत र खुला रूपमा नै आफूहरू कानुनी उपचारमा जान सक्ने बताएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा दम्पति विरुद्ध जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको थियो। सुरुमा देउबा परिवारले जिल्ला अदालत काठमाडौँबाट जारी भएको पक्राउ पूर्जी नै खारेज गराउन चाहन्थ्यो। त्यसका लागि उनीहरू सर्वोच्च अदालत गएका थिए। 18 वैशाख 2083मा राजपत्रमा प्रकाशित अध्यादेश अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुसन्धान भएका मुद्दाहरू जिल्ला अदालतको साटो विशेष अदालतमा दायर हुने गरी व्यवस्था परिवर्तन गरिएको थियो। सर्वोच्च अदालतले 11 जेठमा त्यही परिवर्तित क्षेत्र अधिकारमा प्रश्न उठाएर देउबा दम्पतिका नाममा जारी पक्राउ पूर्जीमाथि रोक लगाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले सरकारले डोजर चलाएर बेघरबार बनाएका सुकुम्बासीहरूलाई उनीहरू बसेको पुरानै ठाउँमा पुनर्वासको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले डोजर आतंकबाट विस्थापित भएका सुकुम्बासीहरूले होल्डिङ सेन्टरमा खाना र पानीको समेत अभाव झेलिरहेको उल्लेख गर्दै उनले उनीहरूलाई राहत दिन र पुनर्वासको तत्काल व्यवस्थापन गर्न सरकारलाई सचेत गराएका छन्। अध्यक्ष हर्क साम्पाङले सुकुम्बासीहरूले आफूहरू पहिला बसेको ठाउँमा नै सिटी प्लान गरेर पुनर्वास गराउँदा राम्रो हुने भनेकाले सरकारले उक्त कुरा अनुसार नै काम गरे हुने अपेक्षा हर्क साम्पाङको रहेको छ। उनले प्रधानमन्त्री बालेन शाहले सीमा सम्बन्धी अभिव्यक्ति संसदको रेकर्डबाट नहटेसम्म आफूहरूको विरोध संसदमा जारी रहने समेत स्पष्ट पारेका छन्। अध्यक्ष हर्क साम्पाङले भने प्रधानमन्त्रीज्यूको सिमानासँग सम्बन्धित अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउनुपर्छ भन्ने हाम्रो निरन्तर माग छ र उहाँले आफ्नो कर्तव्य बोध गरेर संसदमा आएर हाम्रो केही प्रश्नहरूका उत्तर पनि दिनुहुनेछ। अर्को कुरा उहाँकै निर्देशनमा भन्ने हामीलाई जानकारी छ। सुकुम्बासी र अव्यवस्थित बसोबासीको बस्तीमा डोजर चलाएर उनीहरूलाई बेघरबार बनाउनु भएको छ। बेहाल स्थिति छ र अहिले किर्तिपुर लगायतका राखिएका होल्डिङ सेन्टरहरूमा खानापानीको अभाव भएर त्यहाँ नेपाली नागरिकहरू नै हुनुहुन्छ। पक्कै पनि मैले उहाँहरूले आन्दोलन गरिराखेका दृश्य देखिरहेका छौँ। त्यसतर्फ सरकारको तत्काल ध्यान आकर्षण हुन जरुरी छ। उनले अगाडि भनेका छन्, राहत दिने ठाउँमा राहत र व्यवस्थित गर्नुपर्ने ठाउँमा व्यवस्थितमा लाग्नुपर्दछ। यसपालिको बजेटमा सहर व्यवस्थापन लगायतका विषयहरूमा बजेट छुट्टिएको देखिन्छ। यहाँ त्यहाँबाट हुन्छ वा कसरी हुन्छ पुनर्वासको व्यवस्थापन गरियोस् र मेरो माग के छ भने उहाँहरू जहाँ हुनुहुन्छ त्यही एउटा राम्रो सिटी प्लान गरेर पुनर्वास गराउँदा सरकारको वाहवाही हुने थियो। अध्यक्ष हर्क साम्पाङले सहर व्यवस्थापनका लागि विनियोजन गरेको बजेट सुकुम्बासीहरूको पुनर्वासका लागि खर्च गर्न सरकारलाई सुझाव समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्वको सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि पूर्वाधार विकास मन्त्रालय मार्फत विभिन्न जिल्लामा गरेको बजेट विनियोजन सार्वजनिक भएपछि प्रमुख नेताहरूको गिरी जिल्लामा परेको बजेटको तुलना गरिएको छ। झापामा अघिल्लो वर्ष 12 अर्ब 40 करोड रुपियाँभन्दा बढी बजेट परेकोमा यो वर्ष करिब आधा घटेर 6 अर्ब 59 करोडमा सीमित भएको छ। रूपन्देहीमा पनि करिब 1 अर्ब 50 करोडको कटौती हुँदै 9 अर्ब 44 करोड विनियोजन गरिएको छ। चितवन र गोर्खामा समेत अघिल्लो वर्षको तुलनामा बजेट घटेको छ। तनहुँ भने अपवाद देखिएको छ, जहाँ अर्थमन्त्री डासोडी वाग्लेको जिल्लामा बजेट केही बढेर 3 अर्ब 71 करोड पुगेको छ। समग्रमा प्रभावशाली नेताहरूका जिल्लामा बजेट घटे पनि अझै अन्य जिल्लाको तुलनामा तुलनात्मक रूपमा बढी विनियोजन भएको देखिएको छ। अर्थमन्त्रीले भने पहिले सुरु भएका आयोजनाको निरन्तरताका कारण यस्तो विनियोजन गरेको स्पष्ट पारेका छन्। यद्यपि रासपा सभापति रवि लामिछानेको निर्वाचन क्षेत्र चितवन, अर्थमन्त्री डासोडी वाग्लेको निर्वाचन क्षेत्र तनहुँको बजेट कर्णाली प्रदेशको भन्दा बढी विनियोजन गरिएको छ भने कर्णालीलाई फेरि पनि उपेक्षा गरिएको देखिएको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। लिपुलेख विवादमा चीनको पछिल्लो अभिव्यक्तिले धेरै नेपालीलाई सोच्न बाध्य बनाएको छ। दुवै देशलाई विवादमा धकेलेर आफू पन्छिन खोज्दैछ चीन। जब नेपालले आफ्नो भूमि र सार्वभौमिकताको विषय उठाउँछ तब चीनले यसलाई नेपाल भारत बीचको द्विपक्षीय मुद्दा भन्दै आफू पन्छिन खोज्नु स्वाभाविक रूपमा प्रश्न उठाउने विषय बनेको छ। किनकि लिपुलेखसँग सम्बन्धित चीन भारत बीचका सहमति र गतिविधिहरूमा चीन स्वयं पनि एक पक्ष रहँदै आएको तथ्यलाई बेवास्ता गर्न सकिँदैन। नेपालले वर्षौंदेखि एक चीन नीतिलाई सम्मान गर्दै आएको छ। तिब्बत, ताइवान वा चीनका आन्तरिक मामिलामा नेपालले सधैँ संवेदनशीलता देखाएको छ। तर जब नेपालको राष्ट्रिय हित र भौगोलिक अखण्डताको प्रश्न आउँछ, त्यही संवेदनशीलता र सम्मान नेपालले पनि आफ्ना मित्र राष्ट्रहरूबाट अपेक्षा गर्नु अस्वाभाविक होइन। यदि नेपालको चासो र अधिकारको विषयमा चीन तटस्थ बस्न खोज्छ भने नेपालभित्र पनि यो प्रश्न उठ्नु स्वाभाविक हो। के नेपालले आफ्नो विदेश नीतिका प्राथमिकताहरूलाई पुनः समीक्षा गर्नु पर्दैन? नेपाल कसैको रणनीतिक खेलको मोहरा होइन। यदि छिमेकी शक्तिहरूले नेपाल र भारत बीचको विवादबाट आफ्नो लाभ मात्रै खोज्ने र जिम्मेवारीबाट पन्छिने नीति लिन्छन् भने त्यसले मित्रताको आधार कमजोर बनाउँछ। मित्रता केवल आफ्नो हितको समयमा बल्झिने सम्झिने सम्बन्ध होइन। मित्रता त्यो हो जहाँ एकअर्काको राष्ट्रिय हित, संवेदनशीलता र सम्मानलाई समान महत्त्व दिइन्छ। नेपालले कसैसँग वैर चाहेको छैन, तर नेपालको स्वाभिमान, सार्वभौमिकता र राष्ट्रिय हितमाथि मौन बस्न कुनै पनि हालतमा मिल्दैन। तर चीनले भने यसबारेमा नेपाल र भारत बीचको सीमा विवादमा आफूहरू चुप लागेर बस्ने बताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विवादै विवादमा रहेका प्रधानमन्त्री बालेन शाह साथै यतिखेर हरेक विपक्षी दल वा सरकार विरोधी समूहहरूलाई के लाग्दैछ भने प्रधानमन्त्री बालेन शाह बालेन गल्ती गर्दैछन्, सरकार असफल हुँदैछ, सत्तारूढ दल रासोपा आन्तरिक सङ्कटमा फस्दैछ, यसका नेता र सांसदको अपरिपक्वता र प्रियतावादी कार्यशैली छिट्टै अलोकप्रिय हुनेछ र पुराना दल सत्तामा फेरि फर्किनेछन्। अरू त अरू भर्खरै राप्रपा जस्तो कमजोर जनाधार भएको पार्टी परित्याग गरी दुर्गा प्रसाईसँग मिलेर नयाँ पार्टी गठन गर्न लागेका धवल शमशेर राणाले त्यही दावी गरे। उनले भने रासोपाको विकल्प अब हामी दिनेछौँ, बालेन सरकार असफल भयो भने हामी सत्तामा आउनेछौँ। यहाँनिर प्रश्न उठ्छ के बालेन सरकारको असफलताको मात्रै पुराना दललाई पुनर्स्थापित गर्ला, जस्तो कि राणा प्रसाईको समूह मात्र होइन, काङ्ग्रेस कम्युनिस्ट जस्ता स्थापित पुराना दलका नेता कार्यकर्ता समेत त्यही आशामा बसेका छन्। तिनले आफूभित्र कुनै सुधार, परिमार्जन र नयाँ आकर्षण सिर्जना गर्न सकेका छैनन्, तर बालेन सरकारको विरोध भने चर्को स्वरमै गरिराखेका छन्। सरकारले विरोधका लागि राम्रै आधार दिएको छ। पुरानो दलको सधैँ गुनासो हुन्छ, नयाँ र पुरानाको भाष्य नै गलत हो। कुन दल पुरानो कुन नयाँ, नयाँ वा पुरानो छुट्याउने आधार के? भर्खरै गठन निर्वाचन आयोगमा दर्ता भएकै कारण कुनै दल नयाँ हुन्छ? राजनीतिमा पुरानो दल हुनु कि नराम्रो हो? दलको इतिहास र विरासत हुनु त झन सबल पक्ष पो मानिनुपर्ने हो। पुराना दलहरूलाई आफ्नो इतिहास, विरासत र विगतका कार्यप्रति आत्मसमीक्षा भए ओल्ड एज गोल्डको भाष्य अगाडि सार्न सक्नु पर्थ्यो, तर ती आफै यति प्रतिरक्षात्मक भए कि आफै नै नयाँ हौँ भन्न थालेका छन्। धेरैलाई पुरानो र नयाँ वर्गीकरणको भाष्यमै आपत्ति हुन सक्छ, तर यसको आधार भने हो विश्लेषण सजगताका लागि यहाँ 2046 सालको जनआन्दोलनदेखि 2082 भाद्र 23 र 24 गतिको जेनजी आन्दोलन अघिसम्म करिब 3.5 दशक सत्ताधारी रहेका वा सत्ता साझेदारी गरेका दलहरूलाई पुराना भन्न सकिन्छ। सत्ताधारी वा सत्ता साझेदारीको अर्थ त्यस अवधिमा कुनै दल वा समूह विद्रोही, क्रान्तिकारी तथा सङ्घर्षशील थिए, वैचारिक मतभेद राख्थे र निरन्तर विपक्षी भूमिका गर्थे भने तिनलाई पुराना होइन नयाँ मान्नुपर्ने हुन्छ। 2072 संविधानपछि वैकल्पिक राजनीतिको पैरवी गर्ने समूह र एक प्रकारको नयाँ नै हुन्। यस अर्थमा मुख्य चार वैचारिक धाराका दल काङ्ग्रेस, कम्युनिस्ट, मधेस केन्द्रित पहिचानवादी र राजावादीलाई पुराना भन्नुपर्ने हुन्छ। अहिलेको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6 मध्ये नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी पुराना हुन्। राजसपा र श्रम संस्कृति पार्टी नयाँ हुन्। प्रतिनिधि सभामा बाहिरका दलहरूलाई पनि यही मापदण्डबाट हेर्न सकिन्छ। 2079को आम निर्वाचनमा 3 नयाँ दलले प्रतिनिधि सभामा प्रतिनिधित्व पाएका थिए। डासीके राउत नेतृत्वको जनमत पार्टी, रेशमलाल चौधरीको नागरिक उन्मुक्ति पार्टी र रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। यी तीनवटै दलले पुराना दलहरूसँग सत्ता साझेदारी गरे, निरन्तर प्रतिपक्षीय भूमिकामा बस्ने आँट गरेनन्। सत्ता मोह र अवसरवाद पुरानै दलहरूको जस्तो रह्यो। राजसभा सभापति रवि लामिछाने दुई दुई पटक आफै उप प्रधानमन्त्री तथा गृहमन्त्री बने, त्यो पनि प्रचण्ड र केपी ओलीसँगको सत्ता साझेदारीमा। जेनजी आन्दोलनको आक्रोश यी कथित नयाँ तीन दलप्रति पनि थियो। संसदमा यिनले ठिक प्रतिपक्षी भूमिका गर्थे त यति ठूलो सडक विद्रोह र जनधनको क्षति नहुन पनि सक्थ्यो, तर यिनले बलियो र नैतिक प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेनन्। यही कारण हो कि जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी जनताको नजरमा पुरानो बास्केटतिर परे। फागुन 21 गतेको निर्वाचनमा अरूसँगै धुलिसाँध भए। ठिक यही नियति रासपाको पनि हुन्थ्यो वा हुन सक्थ्यो यदि काठमाडौँका स्वतन्त्र मेयर बालेन शाह भावी प्रधानमन्त्री हुने सम्झौतासहित राजसभा प्रवेश गर्दैनथिए भने। बालेन्द्रको पार्टी प्रवेशले रासपालाई पुरानो कित्ताबाट तानेर जबरजस्त बाहिर ल्यायो र नयाँ बनाइदियो। रवि लामिछानेलाई भावी प्रधानमन्त्री घोषणा गरेर रासपाले यस्तो चुनौती सफलता हासिल गर्ने कुनै सम्भावना थिएन। यसो भनौँ, बालेनले लामिछानेका काण्डहरूले सिर्जना गरेको नैतिक सङ्कटले बटुलिएको घन्टीलाई चोखाइदिएका छन्। फागुन 21 गतेको निर्वाचन अघि नयाँ राजनीतिको स्पेसमा नयाँ नायकत्ववादको जगजगी थियो। परिदृश्यमा तीन नयाँ हिरो थिए, बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङ। यिनको चर्चा लोकप्रियता र आशाका कारण पनि रहेका थिए। बालेन काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा चर्चित थिए। राजधानी सहरमा पहिलो पटकमै स्वतन्त्र उम्मेद्वार बनेर मेयर जित्न सक्नु सानो राजनीतिक पुँजी थिएन। पूर्वी नेपालको चर्चित सहर धरानको स्वतन्त्र मेयर श्रम संस्कृति अभियान मार्फत हर्कले आफ्नै प्रकारको व्यक्तित्व बनाएर तरङ्ग ल्याएका थिए। कुलमान घिसिङको लोकप्रियता अझ व्यापक थियो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा उनले विद्युत सेवामा ल्याएका सुधार र विद्युत कटौतीको औपचारिक अन्त्यका लागि उनी देशभरि प्रशंसित थिए। कुलमानको आकलन थियो 17 लाख भोट त उनको निजी लोकप्रियताबाट आउँछ, तर फागुन 21 गतेको निर्वाचनले हिरोहरूको सफलता र सीमा दुवै उजागर गरिदियो। कुलमान घिसिङले नराम्रो पराजय बेग्नु पर्यो भने हर्क साम्पाङ र बालेन शाह प्रतिपक्षी र सरकार पक्ष हुन पुगे। यसले पनि को कति शक्तिशाली थियो भन्ने कुरा चुनावले नै देखाइसकिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने संसदमा आफ्नो आचरणमाथि प्रश्न उठाइएपछि सभामुख डोलप्रसाद डिपी अर्यालले त्यसप्रति आफ्नो ध्यान आकर्षण भएको जनाएका छन्। नेपाली काङ्ग्रेसका सांसद चन्द्रमोहन यादवले सीमा विवादबारे प्रधानमन्त्री बालेन शाहको विवादित अभिव्यक्ति उप रुलिङ नगरेको भनेर सभामुख अर्यालमाथि नै प्रश्न उठाएका थिए। उनले भनेका थिए, स्वयं सभामुख महोदयसँग एउटा प्रश्न छ। सभामुख महोदय, हाम्रो गरिमामय जो सामुन्ने कुर्सीमा बस्नुभन्दा पहिला एउटा पार्टीसँग सम्बन्धित हुनुहुन्थ्यो, के सभामुख महोदय अहिलेसम्म त्यो पहिलेको राजसभा पार्टी थियो, उहाँको त्यो सँगको नाभि काट्न सक्नु भएको छ कि छैन क्या हो? यो विषयमा लगत्तै सभामा नियमापत्ति भयो। राजसभाका सांसद गणेश कार्कीले प्रतिनिधि सभा नियमावलीको नियम 21 को खमा सभामुखले पद अनुकूलको आचरण गरेको छैन भन्ने प्रस्तावमा बाहेक सभामुखको आलोचना गर्न नपाइने प्रावधान राखेको स्मरण गराएका छन्। त्यसपछि सभामुख डिपी अर्यालले यो विषयमा ध्यान आकर्षण भएको बताएका हुन्। सभामुखले भनेका छन्, आजै माननीय सदस्य चन्द्रमोहन यादवले बोल्ने क्रममा बोलिएको शब्दप्रति मेरो ध्यान आकर्षण भएको छ। माननीय सदस्यलाई हाम्रो नियमावलीको नियम 21 तर्फ ध्यान आकर्षण गराउन चाहन्छु। प्रतिनिधि सभा नियमावलीको नियम 21 मा सभाको छलफलमा भाग लिने सदस्यले पालन गर्नुपर्ने नियम छ, जसको घमा भनिएको छ, सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने, साथै अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार र नैतिकताको प्रतिकूल हुने गरी बोल्न नपाइने नियम रहेको छ। कुनै व्यक्ति, जाति, धर्म, भाषा र लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर गर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने पनि उक्त कानुनमा लेखिएको छ। तर राजसभाका सांसदहरू जस्तै गरेर सभामुखले आफ्नो कार्य गरेको भन्दै विपक्षी दलहरूले आरोप लगाइरहेका छन्। यसमा भने सभामुखले आफ्नो ध्यान आकर्षण भएको स्पष्ट चेतावनी दिएका छन्।